नमस्ते। एक वर्षभन्दा कम उमेरको बच्चाहरूलाई ठोस खानेकुराहरू सुरु गर्दाखेरि ठोस खानेकुरामा नुन र चिनी थपेर दिनु हुँदैन। बच्चाहरूको मिर्गौला परिपक्व भइसकेको हुँदैन, उनीहरूको मृगौलाले थपेको नुनलाई पचाउन सक्दैन, त्यसले गर्दाखेरि मृगौलामा भार पर्ने हुन्छ। त्यस्तै बच्चाले गुलियो सानै उमेरबाट खान थाल्यो भने त्यसको एडिक्सन हुने, बच्चाले पछि गएर पनि गुलियो खानेकुराहरू धेरै खाने, यसले बच्चामा मोटोपनको जोखिम बढी हुने, दाँत र मुखको स्वास्थ्यमा नकारात्मक असरहरू गर्ने गर्छ। धेरैजनालाई लाग्छ नुन चिनी हालेन भने त खानेकुरा मिठै हुँदैन, बच्चाले कसरी खाला र भनेर। बच्चाहरूले हामीले जस्तो नुन चिनी मसलाहरू हालेको खानेकुरा मिठो मान्ने, सादा खाना मिठो नमान्ने हुँदैन। उनीहरूले सुरु सुरुमा ठोस खानेकुराहरू नखाने, मुखमा लिएर थुक्दिने गर्नुको कारण चाहिँ उनीहरूलाई त्यो खानेकुरा हो, निल्नुपर्छ भन्ने कुरा ज्ञान नभएर हो। हामीले संयमता अपनाएर बच्चालाई ठोस खानेकुराहरू ट्राई गरिराख्यौँ भने इभेन्चुली उनीहरूले खाने हुन्छन्। अर्को कुरा, नुन चिनी हालेको खानेकुराहरू बच्चालाई एडिक्टिभ, लत लाग्ने खालको हुन्छ। त्यसैले एकपटक हामीले यसरी खुवाउने बानी पार्यौँ भने यो छुटाउन गाह्रो हुनसक्छ। फेरि धेरैजनाले सोध्नुहुन्छ बच्चाको खानेकुरा मिठो बनाउनको लागि मिश्री, भेली अथवा अन्य गुलियोहरू हाल्नुहुन्छ कि हुँदैन भनेर। यो अरू गुलियोहरू पनि उस्तै असर गर्ने हो बच्चाहरूको लागि। तपाईँले ढुक्क भएर सादा खानेकुराहरू 6 महिनाको उमेर पुरा भएदेखिबाट त्यसरी मात्रै दिनुभयो भने बच्चाले नुन हालेको नहालेको बच्चाले थाहा पाउने पनि होइन। यति भएर नमिठो भयो भनेर बच्चाले नखाने होइन। बच्चाले जसरी नुन चिनी हालेको खानेकुरा खान्छ त्यसरी नै नहालेको खानेकुराहरू पनि सजिलै खान्छ।